नमस्कार, म अर्जुन गेवाली। नेपालको राजनीति उथलपुथल सँगसँगै उथलपुथलका एजेन्डाहरू सँगसँगै तीव्र रूपमा राजनीतिक ध्रुवीकरणतर्फ गएको छ। यसै सन्दर्भमा वर्तमान प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत र राजा ज्ञानेन्द्र शाहबीच भेटघाट भएको समाचार नेपाली पेन अनलाइनले सार्वजनिक गरेको छ। उसले कतिपय समाचार स्रोतहरू पत्रकारहरूले गोपनीयता राख्नुपर्ने हुनाले त्यो कुरा सार्वजनिक नगरिएको भनेर आफ्नो यो समाचार टिप्पणीप्रति उसले आफ्नो मत राखेको छ। त्यो स्वाभाविक पनि हो, त्यसलाई अस्वाभाविक मान्न सकिँदैन। र अब यो पछिल्लो चरणमा जुन रूपमा जस्तो अब बाहिर अत्यन्त ठुल्ठुलो स्वरमा चिच्याइरहेका छन्, जस्तो प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा, प्रचण्डहरू, अब जनमत हामीसँग छ, असङ्गठन, अब किन भन्दा अब पार्टी तपाईँको त त्यो हिसाब किताबबाट हेर्ने हो भने त के भन्दा शेख हसिना वाजेदको भने दुई तिहाई जनमत थियो बङ्गलादेशमा। अब श्रीलङ्कामा महेन्द्र राजापाक्सेको पनि जनमत थियो, होइन? उहाँहरूले त्यो किसिमको जनमतको कुरा गरिराख्नु भएको छ, तर वास्तविक रूपमा स्खलित उहाँहरू जुन रूपले जानु, पार्टीहरू स्खलित हुँदै गइरहेका छन्, त्यसले मुलुकले विकल्प खोजिरहेको अवस्थामा राजा ज्ञानेन्द्र शाह र प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत बीच भएको भेटघाटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अब किन अर्थपूर्ण रूपमा हेरिएको छ भने यही रूपमा मुलुक अगाडि जान सक्दैन। जस्तो किन जान सक्दैन भने जस्तो पार्टीहरूले जार्गन बाहेक अरू चाहिँ केही पनि फैलाएनन्। किनभने जस्तो चीनमा 1949मा जनवादी क्रान्ति भयो, 1976सम्म माओ सेतुङ हुनुहुन्थ्यो, त्यो 27 वर्षमा चीनले एउटा गोरेटो कोर्यो, आफूलाई एउटा सबल राष्ट्रको रूपमा उभ्यायो र माओ सेतुङको सांस्कृतिक क्रान्तिलाई अहिलेको चिनिया कम्युनिस्ट पार्टीले अस्वीकार गरेको छ, किनभने त्यो चर्चले चलाएको हुनाले। अरू कुराहरू सबै माओ सेतुङको क्रान्तिले गरेको जगभित्रै अहिलेको चीन निर्माण भयो। यिनीहरूले 46 सालपछि नेपालमा लोकतन्त्र र प्रजातन्त्र भन्न लागेको त 36 वर्ष भयो आज, जबकि 27 वर्षमा एउटा मार्ग कोरेको थियो। राजा महेन्द्रले 17 10 28 के भन्दा त्यही 10 वर्षको पिरियडमा राजा महेन्द्रले नेपालको अब आधुनिक राष्ट्रको सबै जग चाहिँ के भन्दा राजा महेन्द्रले बसाल्नु भएको थियो र त्यही जगमा आज यो राष्ट्र हिँडेको अवस्था छ। 36 वर्षसम्म यिनीहरूले के गरे त? सधैँ जार्गन फैलाए, होइन? लोकतन्त्र, स्वतन्त्रता, तपाईँको प्रेस स्वतन्त्रता, मानवाधिकार, त्योभन्दा बढी त केही पनि छैन, जार्गनभन्दा बढी त केही पनि छैन। त्यसले यो व्यवस्था र यस प्रवृत्तिका पात्रहरू अब रहन सक्दैनन् भन्ने कुरा लगभग निश्चित भइसकेको अवस्थामा र अन्तर्राष्ट्रिय भू राजनीति पनि बदलिएको अवस्थामा प्रधान न्यायाधीश र राजा बीचको यो भेटघाटलाई अर्थपूर्ण मानिएको छ। किनभने राज्य सत्ताका चारवटा अङ्गहरू भनेका स्थायी हुन्छन्, ती सेना, प्रहरी, अदालत र जेल। यसलाई स्थायी अङ्गको रूपमा लिइन्छ, होइन? स्थायी अङ्गको रूपमा लिइन्छ। त्यस अर्थमा पनि यो भेटघाट महत्त्वपूर्ण छ भन्ने लाग्छ। समाचार स्रोतका अनुसार भारत भ्रमणपछि प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतले राजालाई भेटेको भनाइ छ र जुन अनलाइनले यो समाचार प्रकाशित गर्यो उसले यो विषयलाई पुष्टि गर्ने चाहिँ प्रयत्न चाहिँ उसले चाहिँ गरेको छ। अब कतिपयले यसलाई संवैधानिक निकायमा भएका अहिले जो 52 जनाको नियुक्ति भएको छ अहिले संवैधानिक निकायमा, त्यसलाई बदर गर्ने विषयसँग पनि जोडेर हेरेका छन् एक थरीले। किनभने यसको बदर सँगसँगै यदि जो संवैधानिक निकायमा 52 जनाको नियुक्ति छ, यसको बदर सँगसँगै अहिलेको जो काङ्ग्रेस र एमाले गठबन्धन छ यो टुट्ने अर्को थरीको बुझाइ छ। फेरि यो जस्तो माओवादी केन्द्र लगायतको बुझाइ चाहिँ यो छ, जस्तो प्रचण्डको बुझाइ चाहिँ यो छ। प्रचण्डको बुझाइ यसरी टुट्यो भने त्यो सत्ता के भन्दा त्यो सत्ताको घेराभित्र उनी फेरि आफू सुरक्षित हुने प्रयत्न चाहिँ माओवादी केन्द्रको देखिन्छ। त्यसैले जस्तो उनले शिक्षक आन्दोलनको विषयमा पनि पुष्पकमल दाहाल बोले, यदि ओलीले अपमानित शिक्षकहरूमाथि गरिरह्यो भने पनि तपाईँहरूले चाहिँ आन्दोलन चाहिँ नछोड्नु होला, हामी तपाईँको साथमा छौँ भनेर उहाँले सार्वजनिक रूपमै बोल्नुभयो। यसलाई माओवादी केन्द्रले आफू सत्ता सुरक्षा घेराभित्र प्रवेश गर्ने मार्गको रूपमा चाहिँ के भन्दा लिएको देखिन्छ भने यसका पछाडि एक थरीले के भन्छन् भने अब कल्याण श्रेष्ठ सक्रिय रहेको भन्ने चाहिँ भनाइ छ। तर अब कल्याण श्रेष्ठको सक्रियता डरलाग्दो हुन्छ, यो कुरा चाहिँ हामीले चाहिँ बुझ्नुपर्छ। अब किन डरलाग्दो हुन्छ भन्दा उनको मिसन नै डिप स्टेट हो। कल्याण श्रेष्ठ हार्डकोर वेस्टर्न हुन् र उनले यसभन्दा पहिला अदालतभित्र चाहे पश्चिमा एनजिओ भित्र्याउने विषयमा होस् या अदालतभित्रबाट पश्चिमाहरूका एजेन्डाहरूलाई फैसला गराउने विषयमा अत्यन्त सक्रिय मान्छेहरू कल्याण श्रेष्ठ। त्यसले कल्याण श्रेष्ठको सक्रियतालाई हामीले यो रूपमा बुझ्नुपर्ने हुन्छ। अब कतिपयको भनाइ चाहिँ के छ भन्दा प्रधान न्यायाधीश राउतको पछिल्लो कदमलाई खिलराज रेग्मी मोडलको सरकारको अभ्यासको रूपमा पनि यो चर्चा परिचर्चा गरेका छन्। यो पश्चिमा कोणबाट नै हो, किन खिलराज रेग्मी मोडल पनि पश्चिमा कोणबाट बनेको हो र यो पनि पश्चिमा कोणबाट बनेको हो। मलाई लाग्छ अब यो यसरी हेर्दा अब यसमा राजा ज्ञानेन्द्र यो मोडालिटीमा उहाँको सहभागिता होला जस्तो मलाई किन लाग्दैन भने उहाँले पृथ्वी पथ भनिसक्नु भएको छ र किनभने नेपालमा राजतन्त्र किनारा लगाउने कुरामा पनि डिप स्टेट नै हो सबैभन्दा अग्र रूपमा रहेको त, चाहे 58 जेठ 19 को दरबार हत्याकाण्ड होस् या 2064 जेठ 15 को गणतन्त्र घोषणाको समयको होस्, त्यसको एक्टिभिटी त डिप स्टेट मिसनरीकै हो। भनेपछि त अब यो खिलराज प्रकरण त डिप स्टेटकै हो। डिप स्टेट त अहिले अमेरिकामै के भन्दा अब ट्रम्पसँगै अन्तर्विरोध छ। त्यसले यो विषय यदि खिलराज रेग्मी मोडलको सरकारको अभ्यासको रूपमा अब अहिलेको प्रधान न्यायाधीशलाई को यो एक्टिभिटिजसँग राजालाई जोड्न खोजिएको भने त्यो त्यति साह्रो वैचारिक रूपमा चाहिँ मेल खाएको चाहिँ देखिँदैन। यही समयमा देउवा परिवारको बैंकक भ्रमणलाई पनि कतिपयले यसैसँग जोडेर हेर्ने पनि गरेका छन्। किनभने शेरबहादुर देउवा यति बेला ब्याङ्ककमा हुनुहुन्छ र उहाँले त्यहाँ भारतीय इन्टेलिजेन्स एजेन्सी रका अधिकारीहरूदेखि लिएर अन्यलाई पनि भेट्ने भन्ने छ। तर यहाँ तपाईँको हल्ला चाहिँ के चलाइएको रहेछ भने उनले त्यहाँबाट फेरि चिनियाहरूलाई पनि भेट्दैछन् भन्ने चाहिँ हल्ला चलाइएको रहेछ। अब तपाईँको के भन्दा शेरबहादुर देउवा अथवा आरजु राणाको विषयमा धेरै टिप्पणी गर्नु पर्दैन, किनभने उहाँहरू खुल्ला पात्र हो, उहाँहरूको लुकेको कुरा छैन। शेरबहादुरजीकै निकट एनपी साउद परराष्ट्र मन्त्री हुँदा युक्रेनको पक्षमा मतदान गरिएको छ भने आरजु राणा परराष्ट्र मन्त्री हुँदा अहिलेको ओली सरकारमा युक्रेनको पक्षमा मतदान गरिएको छ, जबकि भारत र चीन तटस्थ छन् यो विषयमा, हैन। अब चीन र रुसको रणनीतिक साझेदारी छ, भारत ब्रिक्समा छ चीन र रुस सँगसँगै। यो अवस्थामा भारतीय इन्टेलिजेन्स एजेन्सीका मान्छेहरूले शेरबहादुरलाई भेटेर होलान्, किनभने भारतको इन्टेलिजेन्स एजेन्सी र डिप स्टेट मिसनमा नेपालको 2058 जेठ 19 को दरबार हत्याकाण्डदेखि गणतन्त्र घोषणासम्म सक्रिय छ। त्यो सेनाभित्र होस् बाहिर होस्, अदालतभित्र होस् बाहिर होस्, सक्रिय छ। त्यसकारण त्यो कोणबाट शेरबहादुरजीको भेट हुन सक्छ। तर अहिलेको भारतको संस्थापन पक्ष या चिनियाहरूको कोणबाट जो शेरबहादुरजीको भेटलाई यहाँ प्रोपागन्डामा ल्याइएको छ, त्यो पश्चिमाहरूले इन्डो पश्चिमा मिसनहरूले चलाएको एउटा कन्सपिरेन्सी थ्योरी हो। यसमा चाहिँ के भन्दा भ्रममा चाहिँ पर्नु चाहिँ अब यहाँ के भन्दा चिनसँग जोडिदिन्छन् होइन। अब त्यो तपाईँको के भन्दाखेरि शेरबहादुरजीलाई अब त्यहाँ चिनिया प्रतिनिधिसँग पनि भेट्दैछन् भनिसकेपछि उनीहरूले के भन्दा अब यसलाई एउटा कन्सपिरेन्सी थ्योरी चाहिँ प्रयोग गर्दैन। त्यो त्यति चाहिँ के भन्दा पत्यार लाग्दो कुरा चाहिँ छैन। र कतिपयले राजा ज्ञानेन्द्र शाह र अहिलेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भेटलाई वर्तमान संविधान खारेज गरेर अर्को संविधान ड्राफ्ट हुँदै गरेको र यसमा प्रधान न्यायाधीश राउतलाई वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी र अर्का तपाईँको के भन्दा वरिष्ठ अधिवक्ता अरुण पौडेलले साथ दिइरहेको भन्ने पनि छ। र अरुण पौडेललाई, वरिष्ठ अधिवक्ता अरुण पौडेललाई काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्कासँग जोडेर हेरिन्छ। र फेरि पूर्णबहादुर खड्काको पृष्ठभूमि के छ भने जो पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको एउटा सेवा गरेर बस्नुभयो भनौँ अमिता कपाली, त्यसलाई सेवाको रूपमा हामीले लिनुपर्छ। यहाँ त अब यहाँका मिडियाहरू सबै कुरालाई नेगेटिभ रूपमा प्रस्तुत गरिदिन्छन्, त्यो उहाँको त्याग पनि हो होइन। अब उहाँले अमिता कपालीको बहिनी विवाह गर्नुभएको छ होइन। पूर्णबहादुर खड्काको लिगेसीलाई कृष्णप्रसाद भट्टराईको लिगेसीसँग पनि जोड्न सकिन्छ। कृष्णप्रसाद भट्टराई त्यो राजनीतिक नेतृत्व हो कङ्ग्रेसभित्रको, तपाईँसँग वैचारिक विमति पनि सहमति पनि हुनसक्छ, असहमति पनि हुनसक्छ, त्यो आफ्नो ठाउँमा छ। उहाँले जब काङ्ग्रेस गणतन्त्रमा गइसकेपछि उहाँले नेपाली कङ्ग्रेस नै परित्याग गर्नुभयो। आज पनि उहाँको हस्तलिखित पत्र सुरक्षित छ। त्यति बेला उहाँले आफूले काङ्ग्रेस परित्याग गरेको पत्र पाउन सकिन्छ। त्यो भट्टराईको लिगेसीसँग जोडिनु भएको नेतृत्व हो पूर्णबहादुर खड्का होइन। त्यसले पूर्णबहादुर खड्कालाई यो पृष्ठभूमिबाट चाहिँ हेरिन्छ। र जस्तो वरिष्ठ अधिवक्ता जो अरुण पौडेल हुनुहुन्छ, उहाँलाई पूर्णबहादुर खड्कासँग निकटको रूपमा लिइन्छ। र जो वरिष्ठ अधिवक्ता को घोषणा हुने बेलामा अब पौडेललाई प्रधान न्यायाधीश राउतकै जोडबलमा अन्तिम 259 नम्बरमा राखेर वरिष्ठ अधिवक्ता बनाइएको भन्ने पनि छन्। यो उहाँ अहिलेका प्रधान न्यायाधीशसँग नजिक हुनुहुन्छ भनेर व्याख्या गर्नेहरू पनि छन्। त्यसैले राउतको राजासँगको यो भेटघाट का विषयमा हुन त अब राउतलाई एक थरीले अब कङ्ग्रेससँग जोड्ने पनि गर्छन्, किनभने अब यहाँ त कस्तो छ भन्दा सबै क्षेत्र राजनीतिकरण गरिदिएका छन्। शिक्षकमा राजनीति, कर्मचारीमा राजनीति, अदालतमा राजनीति होइन, स्थानीय निकायमा राजनीति, सबै क्षेत्रमा के भन्दा उनीहरूले चाहिँ के भन्दा राजनीति घुसाएका छन्। युरोपबाट पनि उनीहरूले अब हेर्ने गर्छन्। तथापि यो विषयमा अहिलेका प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवा प्रधान न्यायाधीश र राजाबीचको भेटघाटको विषयमा उहाँहरू जानकार रहेको भन्ने छ। र एक थरीको के छ भने जो भारतमा रहेका राजदूत डाक्टर शङ्कर शर्मालाई जो आदित्यनाथसँग भेट्न पठाइयो उत्तर प्रदेशका मुख्यमन्त्रीसँग, त्यो भेट्न किन पठाइयो भने आदित्यनाथको गोरखनाथ मठसँगको सम्बन्ध र नेपालको गोरखनाथ धारासँगको सम्बन्ध, त्यो त परम्परागत सम्बन्ध हो। त्यो अहिलेदेखिको त्यसलाई राजनीति भन्दा पनि हामीले सांस्कृतिक र धार्मिक रूपमा तपाईँको चाहिँ हेर्नुपर्ने हुन्छ। त्यो राजनीतिक सम्बन्ध आफ्नो ठाउँमा रह्यो, त्यो राजनीतिभन्दा बढी कल्चरल सम्बन्ध जस्तो मस्तेन्द्रनाथ, गोरखनाथ, भैरवनाथ, चन्दननाथ, भगवन्तनाथको रतननाथहरूको भूमिका, त्यो इतिहास, त्यसको सांस्कृतिक विरासतको विषयमा जानकारी नभएकाहरूले अब आदित्यनाथ र दरबारको सम्बन्धलाई के भन्दा राजनीतिक रूपमा मात्रै हेर्ने भए, उनीहरूले त हिन्दू शब्दावलीभित्र मात्रै हेर्छन् होइन। तर यो भनेको परम्परागत सम्बन्ध यो अहिलेको सम्बन्ध होइन, यसको सम्बन्ध भनेको यो हजारौँ वर्ष अगाडिदेखिको सम्बन्ध छ। जस्तो नेपालमा मत्स्येन्द्रनाथको रथयात्रा प्रारम्भ भएको त सिल्वा लेवीकै नेपाल अधिराज्यको इतिहासलाई हेर्ने हो भने पनि 1800 वर्ष त भयो, छैठौँ शताब्दीबाट प्रारम्भ भएको मानिन्छ गुरु गोरखनाथको, गुरु मत्स्येन्द्रनाथको। त्यो परम्परासँग जोडिएको सम्बन्ध हो। तर अब यहाँ तपाईँको उनीहरूलाई के आशंका लाग्यो भने आदित्यनाथ र राजाको सम्बन्ध लाई लिएर जो डाक्टर शङ्कर शर्मालाई सम्भवतः त्यो के भन्दा आरजू अथवा शेरबहादुर देउवाको अब आश्वासन निर्देशनलाई शिरोधार्य गरेर नै उहाँ जानुभएको होला। यो प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र राजा ज्ञानेन्द्रको भेटघाट अनि प्रधान न्यायाधीश भारत गएर फर्केपछिको सूचना पाइसकेपछि शेरबहादुरले शङ्कर शर्मालाई, शेरबहादुर आर्जुहरूले डाक्टर शङ्कर शर्मालाई आदित्यनाथसँग भेट्न पठाएको भन्ने पनि छन्, होइन, एक थरी त्यो पनि छन्। तर अब यो कहाँनिर छ भने खिलराज प्रकरणको सन्दर्भमा, किनभने अहिलेको भू राजनीतिले पनि दिँदैन, किनभने विश्व भू राजनीति नै बदलिएको छ। जस्तो खिलराज प्रकरण त्यति बेला नेपालमा प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्ष त्यति बेला भए जति बेला संसारमा डिप स्टेट पावरफुल थियो, शक्तिशाली थियो, त्यो समयमा भयो। अहिले त्यो समय होइन, होइन, किन भन्दा अहिले त्यो समय होइन। अब अहिले अमेरिकामा ट्रम्पको विजयपछि ट्रम्पको आफ्नै अन्तरसङ्घर्ष त्यहाँको डिप स्टेट पोलिसी मेकरहरूसँग रहेको हुनाले त्यो सम्भावना छ जस्तो चाहिँ लाग्दैन। जस्तो अब यहाँ कल्याण श्रेष्ठको कुरा उठाइएको छ, यो यसमा कल्याण श्रेष्ठको एक्टिभिटी अलिक बढी छ भन्ने छ होला, उहाँको एक्टिभिटी चाहिँ बढी होला, तर भू राजनीतिले त दिँदैन। अब किन भन्दा राज्य सत्ताको प्रमुख अङ्गहरू सेना, प्रहरी, अदालत र जेल हो। अब यसलाई सुरक्षा निकायले पनि समन्वय गरेको छ भन्ने छ, पक्कै सुरक्षा निकाय भनेको सेनाले नै समन्वय गरेको होला। नेपालको अदालतको इतिहासलाई हेर्ने हो भने अब यो विवादास्पद छ नेपालको तपाईँको अदालतको इतिहास, होइन। अदालतबाट भएका फैसलाहरूलाई तपाईँहरूले मिहिन ढङ्गले हेर्ने हो भने धेरै विवादास्पद छ र पश्चिमा मिसनरीसँग नेपालको अदालत प्रभावित छ। जस्तो हामीले 46 सालपछि हेरौँ, जस्तो 46 सालभन्दा अगाडि त अब त्यति बेलाको पञ्चायती राज्य व्यवस्था रहेको अवस्थामा एउटा रेफ्रीको रूपमा राजाको निर्णायक भूमिका रहेको हुनाले अदालत यसरी एक्सपोज भएको थिएन, किनभने त्यो रेफ्रीको रूपमा राजाले राष्ट्रिय हितभन्दा बाहिर जान नदिएको अवस्था थियो। जब 46 सालपछि बहुदलीय व्यवस्था आयो त्यसपछि नेपालको अदालत पनि एक्सपोज हुँदै गयो। जस्तो विश्वनाथ उपाध्याय प्रधान न्यायाधीश हुनुभयो, विश्वनाथ उपाध्याय त अमेरिकन ग्रिन कार्ड लिएको मान्छे। यो त मैले योभन्दा अगाडिको भिडियोमा पनि धेरै कुराहरू भनेको छु। जस्तो विश्वनाथले त 47को संविधानमै हिन्दू राष्ट्र राजतन्त्रको जन्म सङ्ग्रहको विषय चाहिँ घुसाउन खोज्नु भएको थियो। अब अहिले राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाहीहरूले बोकेको त त्यही एजेन्डा हो, होइन? जस्तो पशुपति शमशेर राणाहरूले बोकेको त त्यही एजेन्डा हो, त्यो एजेन्डाभन्दा बाहिर त होइन। हामीले एजेन्डाको कुरा गरेका छौँ कि नाराको कुरा गरेका छौँ। नारा कसले के बोक्छ त्यो सेकेन्ड, मूल एजेन्डामा कहाँ छ भन्ने कुरा हेर्ने हो। त्यसैले एजेन्डा र नारा फरक। अब विश्वनाथ उपाध्यायले गिरिजाप्रसाद कोइरालाले विघटन गरेको संसद अनुमोदन गर्नुभयो, मध्यावधि चुनाव भयो। तर त्यही संसद मनमोहन अधिकारीले विघटन गर्दाखेरि फेरि पुनर्स्थापित गर्नुभयो एउटै प्रधान न्यायाधीशले, होइन? भनेपछि अदालत यसरी प्रयोग भएको छ, होइन? जस्तो मैले 47 48 पछिको इतिहास हेर्ने हो भने अब यता हेर्नुहुन्छ भने जस्तो अब केही समय पूर्वको कुमार रेग्मीहरूले गरेको नागरिकताको फैसला, विद्यादेवी भण्डारीले रोकेको नागरिकता ऐनको फैसला होस् अथवा एलजिबिटिक्यू हैन, संसारभरि प्रतिबन्ध लागेको समलिङ्गीको फैसला, हैन। अब यो समलिङ्गी फैसला एकदमै घातक फैसला हो, हैन। अब यो फैसला पनि के भन्दा अदालतले गरेको छ, पश्चिमा मिसन अनुसारै गरेको छ। जस्तो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले जस्तो गढीमाईको बलि रोक्ने फैसला, यो पनि पश्चिमा मिसन अनुसार गरिएको फैसला। यहाँको के भन्दा कल्चरमाथि एट्याक गर्ने फैसलाहरू, जस्तो एलजिबिटीको पनि त्यस्तै हो। जस्तो त्यति मात्रै होइन, हैन। मैले यो राजा ज्ञानेन्द्र शाहसँग सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको भेटघाटदेखि लिएर खिलराज रेग्मीको मन्त्री परिषदको अध्यक्ष अथवा कल्याण श्रेष्ठहरूको एक्टिभिटीदेखि लिएर मैले अदालतका कतिपय आफूलाई जानकारी भएका फैसलाहरूको यो विषयमा किन बताउन खोजेको भन्दा यहाँको अदालत कहाँ छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। त्यसले त अदालत पनि एउटा शक्ति हो, हैन, अदालत पनि यो एउटा शक्ति हो। जस्तो तपाईँको सरासर प्रधान न्यायाधीश प्रदीप प्रताप मल्ल बन्दै हुनुहुन्थ्यो प्यारजङ थापापछि। अब प्रदीप प्रताप मल्ल भएको भए नेपालमा गणतन्त्र घोषणा हुनलाई चाहिँ कठिन। त्यसकारण इन्डियन इन्टेलिजेन्स एजेन्सीले के गर्यो भने त्यहाँनिर खेल खेलियो। प्रदीप प्रताप मल्ललाई एउटा मुद्दा हालियो सर्वोच्च अदालतमा, अनि त्यो मुद्दालाई आधार बनाएर रुक्माङ्गद कटवाललाई प्रधान सेनापति बनाइयो। अनि रुक्माङ्गद कटवाल प्रधान सेनापति बनेपछि बल्ल सर्वोच्च अदालतले के फैसला गर्यो भन्दा उहाँ निर्दोष भएको फैसला गर्यो। यसरी, किनभने अब कटवाललाई पहिलेदेखि अब डिप स्टेट र इन्डो अमेरिकन क्याम्पले चाहिँ के भन्दा उनलाई चाहिँ के भन्दा आफ्नो घेराभित्र पारिसकेको रहेछ अथवा एजेन्ट बनाइसकेको रहेछ, हैन। त्यसो भएको हुनाले अब त्यो उनीहरूले प्रदीप प्रताप मल्लबाट आफ्नो स्वार्थपूर्ति हुने चाहिँ ठानेनन्। त्यहाँनिर उनीहरूले के भन्दा अदालत प्रयोग गरेका छन्। यो इतिहास बुझ्नु। अब बाहिर के लगियो भने जस्तो यहाँका मिडिया भनेको त के भन्दा विशेष त सिआइए प्रशिक्षित र मिडिया हो, हैन। यी मिडियाहरूले लैजाने भनेको त कन्सपिरेन्सी थ्योरी लैजाने हो। यिनीहरूले त सत्य समाचार त कहिले पनि अगाडि ल्याउँदैन, हैन। जस्तो अहिले पनि तिनकुने घटनाको हिजोसम्म ओली बोल्दैछन् नि, हैन, किन उनी आफै संलग्न छन् तिनकुने घटना घटाउनलाई, सरकार आफै संलग्न छ, हैन। अब तपाईँको चाहिँ के भन्दा जुन कारखानामा आग लागि भयो वाइसिल संलग्न भएको चाहिँ के भन्दा पक्राउ परेको छ, हैन। उनी एकहोरो के भन्दा त्यसमा राजालाई जोडेर प्रोपागन्डा गर्न चाहिँ खोजिरहेछन्, हैन। त्यहाँ दुर्गा प्रसाईलाई जोडेर अब प्रोपागन्डा गर्न चाहिँ के भन्दा राप्रपाले खोजिरहेछ। दुर्गा प्रसाई त त्यसमा त सामेल त छैनन्, हैन। जस्तो पशुपति शमशेर राणाको अनुहार त आइहाल्यो, हैन, अगाडि, किनभने उनको तपाईँको के भन्दा अब छोरी त दरबार हत्याकाण्डमा जोडिएको पात्र हो, हैन। उनीहरू त के भन्दा त्यो एजेन्डा कब्जा गर्न सकिन्छ कि भनेर गएका हुन्। त्यो एजेन्डा कब्जा नहुने भइसकेपछि त उनीहरू त त्यहाँबाट बाहिर आउने हो। जस्तो राजेन्द्र लिङ्गदेन के हुन् भन्दा पशुपति शमशेरबाट गाइड हुन्, अहिले भएको त्यही हो, होइन। त्यसैले यसरी खेल्छन्, मैले भने नि तपाईँको यसरी खेल्छ। अब बाहिर भन्दा के प्रचार गरियो भन्दा रुक्माङ्गद कटवाल ओखलढुङ्गाबाट राजा महेन्द्रले ल्याएर दरबारमा हुर्काएको, बढाएको, पढाएको, उमेर सच्याएर अब रत्नले त्यो दरबारको बदमासी हो त्यो, होइन। त्यस्तो पनि गर्न हुन्छ। उमेरै सकिएकाको सर्टिफिकेटै नक्कली भएकाको उमेर सच्याएर चाहिँ के भन्दा धर्मपुत्र बनाएर चाहिँ बढुवा गर्ने, आखिर कर्णेलबाट रिटायर हुने रहेछ नि। त्यो 20 रोपेको त 20 रोपेर अमृत त फल्दैन, होइन। आखिर उमेर सच्याएको कुरा त स्वयं विवेक शाहले लेखेका छन्। मैले देखेको दरबारमा कटवालको उमेर सच्याएर, होइन, सर्टिफिकेट समेत सच्याएर उनलाई के भन्दा अब यो त मैले पालेको छोरो जस्तो भनेर कर्णेलबाटै सहसेनानीबाटै रिटायर हुन थालेकोलाई त्यो जे 20 रोपेको हो त्यही 20 फल्यो। 20 रोप्ने अनि अमृत खान खोजेर त कहाँबाट हुन्छ? आखिर यो रोपेको त के भन्दा तपाईँको चाहिँ रत्नले रोपेको तपाईँको चाहिँ 20 फुलिया त हो। प्रधान सेनापति कटवाल हुँदाखेरि गणतन्त्र घोषणा हुनु त अरूलाई दोष दिएर त हुँदैन नि, आफूले के रोपे भन्ने पनि समीक्षा गर्नुपर्छ। जय जयकार मात्र सुनेर हुँदैन, होइन। इतिहासमा गरेका गल्तीहरूको पनि समीक्षा चाहिँ गर्न सक्नुपर्छ। अब बाहिर त्यो प्रचार गरियो, अब सामान्य जनताले त बुझ्ने त त्यही थियो। अन्तत उनले अमेरिकन मोडलको के भने बेबी किङ र इन्डियन मोडलको सांस्कृतिक राजा बोकेर हिँडे। अब त्यो त मसँग शास्त्रदत्त पन्तले यही मेरै तपाईँको जुन अर्जुन गेवाली युट्युब च्यानलमा हेर्नु होला, उहाँले भन्नुभएको छ कटवालले भुटानी मोडलको राजा राख्न खोजेको के भन्दा राजाले नमानेको हुनाले मैले सकिनँ भनेर अभिव्यक्ति दिएँ। त्यो कुरासँग त म नै असहमत व्यक्ति हो, त्यो मसँगै भनेको थिएँ भन्नु उहाँले, किनभने अहिले त कटवाल पनि जीवित छन्, उहाँ पनि हुनुहुन्छ है। भने यो हो कुरा होइन। त्यसले अदालत, मैले अदालतको यहाँसम्म अब यो पृष्ठभूमि ल्याएको किन हो भने जस्तो एउटा राज्य सत्ताका चारवटा अङ्गमध्येको एउटा अङ्ग अदालत हो। त्यसले यो जुन रूपबाट समाचार बाहिर आयो, यो जुन कोणबाट यो समाचार बाहिर सार्वजनिक भयो, जो नेपाली पेन अनलाइनले यो समाचार सार्वजनिक गर्यो राजा ज्ञानेन्द्र शाह र प्रकाशमान सिंह राउतको, यो समाचार विश्लेषण पश्चिमा कोणबाट गरिएको छ। र अब यहाँ कतिपय हुन्छ भने अब यसलाई यहाँ यो मैले यो समाचार हेरेँ, यो समाचार हेरिसकेपछि मैले यो भिडियो बनाएको किन हो भने जस्तो यो केही समय पहिला तपाईँहरूले सुन्नुभएको थियो राजा ज्ञानेन्द्र र प्रचण्ड बीच भेट होइन, प्रचण्डले राजा ल्याउँदैछन् भनेर एक थरी गुप्तचरहरूले बोलिराखेका थिए होइन। अब एउटा तपाईँको युट्युबरले त अब तपाईँको जुन केसम्म भनेर होइन, मेरो त अब त्यो के भन्दा भ्युज आउने हो, त्यसबाट पैसा आउँछ भने अब यस्तो गैर जिम्मेवार यहाँको तपाईँको के भन्दा पत्रकारिता छ होइन। अब भ्युज आउँछ भनेपछि जे पनि दिने, जस्तो पनि दिने, किनभने एकछिन मान्छेले त रमाइलो मानेर हेरे त्यो होइन। प्रचण्डको अभिव्यक्ति त देख्नुभयो, राजाप्रतिको चाहिँ अभिव्यक्ति चाहिँ कतिसम्म निकृष्ट अभिव्यक्ति उनले दिए भन्ने कुरा त होइन। सम्भवतः ती एकजना व्यक्ति त अझ राजतन्त्र पुनर्स्थापना आन्दोलन संयोजन समितिमा छन् के खेमराज चढाई भन्ने, अर्को एकजना यो प्रचण्ड र ज्ञानेन्द्र भेटेको भिडियो नै छ भने एउटा सुनिल शर्मा भन्ने, अहिले त त्यो कालो वस्त्र लगाएर मान्छे चाहिँ काम चाहिँ रको गर्ने होइन, कुरा चाहिँ के भन्दा यस्ता कन्सपिरेन्सी थ्योरीहरू फ्याँक्दिने। मसँग भिडियो नै छ भने, प्रचण्ड र ज्ञानेन्द्र भेटेको भिडियो नै छ भने त्यो हिमाल अनलाइन टिभी भन्नेले त्यो अन्तर्वार्ता लिइरहन्छ यस खालका पात्रहरूको। सम्भवतः त्यो प्रदीप धामी कसले चलाउँछन् होइन, किनभने यहाँ त यस्तो रुमर फैलाइन्छ नि। अब यस्तो खालको यहाँ पत्रकारिता छ, भ्रम छर्ने पत्रकारिता छ। त्यसले जो यो नेपाली पेन अनलाइनमा आयो, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र राजा ज्ञानेन्द्र शाहबीच भेट भएको, यसले पश्चिमा कोणबाट व्याख्या गरेको छ। यो चाहिँ मेल खाँदैन होइन। यो किन मेल खाँदैन भने राजा ज्ञानेन्द्रलाई फ्याँकेको त पश्चिमाले हो, डिप स्टेटले हो, र पश्चिमाले अगाडि सारेको बेबी किङ त राजा ज्ञानेन्द्रले अस्वीकार गर्नुभएको होइन। भनेपछि यो के छ भन्दा यो खालको समाचार होइन हुनसक्छ, राजा ज्ञानेन्द्र शाह र प्रधान न्यायाधीश बीचको भेट पनि हुनसक्छ, किनभने एउटा राष्ट्राध्यक्ष होइन, अब राजा किन यो पूर्व राजा किन नबनाऊ भन्दा अर्को राजा त छैन, राजा त उहाँ नै हो होइन। त्यसैले उहाँसँग एउटा प्रधान न्यायाधीशको भेट्न नहुने भन्ने कुरा त भएन, कुनै विदेशीलाई भेट्या त होइन होइन। नेपाल एकीकरणको लिगेसी बोकेको होइन राजालाई सार्वजनिक जीवनको महत्त्वमा रहेका व्यक्तिहरूले भेट्न नहुने भन्ने कुरा होइन। तर जुन रूपमा यो समाचार तपाईँको सम्प्रेषण गरियो, यो पश्चिमा कोणबाट गरिएको छ। जस्तो यसमा खिलराज रेग्मी मोडल कम्प्लिट पश्चिमा मोडल हो होइन, पश्चिमा मोडल हो र त्यो डिप स्टेट मोडल हो, त्यो सम्भव छैन, त्यो अब सम्भव छैन। अहिलेको अवस्थामा किन सम्भव छैन भन्दा डिप स्टेट अमेरिकाबाट किनारा लागेको छ होइन, र भारतले पनि किनारा लाउँदैछ, किनभने मोदीलाई नै डिप स्टेटले विस्थापन गर्न, जस्तो बङ्गलादेशको कुपछि यदि डेमोक्रेट पार्टीको सरकार बनेको भए सम्भवतः नरेन्द्र मोदी आजसम्म सत्तामा रहनुहुन्थेन। यो एकदम, किनभने उनीहरूले त्यहाँको अदालत पनि प्रयोग गर्न खोजेका थिए गोद्रा हत्याकाण्डलाई लिएर। किनभने यो कुरा त भारतीय जनता पार्टीको टिमले त बुझेको छ, यो वास्तविकता त भारतीय जनता पार्टीले नबुझेको भन्ने कुरा त होइन। त्यसले अहिलेको अवस्थामा डिप स्टेट मिसनको खिलराज रेग्मी मोडलमा तपाईँको जुन के भन्दा प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतलाई बनाउने कुरामा सहमति होला जस्तो लाग्दैन। तर अब यो तपाईँको चाहिँ जो नेपाली पेन अनलाइनले जो यो फिचर सार्वजनिक गर्यो, उसले के यहाँनिर जस्तो घुमाउरो रूपमा, जस्तो त्यही मैले अघि जो फर इक्जाम्पल दिएँ नि, जस्तो खेमराज सेडाई अथवा तपाईँको चाहिँ के भन्दा सुनिल शर्माहरूले ज्ञानेन्द्र र प्रचण्डको भेट भयो भनेर भने जस्तो, आखिर प्रचण्ड के भन्दा अन्ठसन्ठ जस्तो दरबार हत्याकाण्डको बारेमा त अन्ठसन्ठ चाहिने नचाहिने चाहिँ तपाईँको चाहिँ बोले होइन। किन भन्दाखेरि प्रचण्डले भेट्न खोजेका थिए, त्यो नखोजेको होइन राजालाई, उनले विभिन्न सूत्र चाहिँ लाएको थियो, राजाले चाहिँ भेट्नु भएन, नभेटेपछिको आक्रोश हो उनको सिन्धुपाल्चोकको, यो हामीले पनि बुझेका छौँ। तर यो खालका युट्युबरहरू अथवा यो गैर जिम्मेवार खालका पात्रहरूले त जस्तो अब एउटाले त लेखि नै हाल्यो, अब मेरो के भन्दा भ्यू धेरै आउँछ भने अब म जसको भ्युज धेरै आउँछ त्यसैको लिने हो भने होइन। अब यस खालका गैर जिम्मेवार पात्रहरूको विषयमा त टिप्पणी गर्नु नै रहने। यस्ता तपाईँको चाहिँ के भन्दा मिडियाकर्मीहरूबाट यस खालको समाचार त पहिला पनि सम्प्रेषण भएको थियो र यो अनलाइनबाट सम्प्रेषण भएको समाचारले जो खिलराज रेग्मी मोडल या तपाईँको यसको एक्टिभिटीमा कल्याण श्रेष्ठ रहेको भन्ने किसिमले यसमा उसले राजा ज्ञानेन्द्रलाई जोड्न खोज्यो र त्यो पश्चिमासँग जोड्न खोजेको, त्यो ठ्याक्कै त्यही शैली हो। उही ज्ञानेन्द्र र प्रचण्ड भेट भएका थिए भन्ने शैली हो, यो मेल खाँदैन होइन। किन भन्दा यो किन मेल खाँदैन भने उहाँको फागुन 6 गतेको वक्तव्य र नयाँ वर्षको पूर्व सन्ध्यामा दिएको वक्तव्यले यस खालको समाचारलाई खारेज गर्छ। हुनसक्छ प्रधान न्यायाधीश र राजाको बिचमा भेट भएको कुरा त्यो चाहिँ हुनसक्छ, त्यो भेटलाई हामीले अन्यथा लिनु पनि हुँदैन। तर यो जुन पश्चिमा कोणबाट समाचार सम्प्रेषण गरिएको छ यो चाहिँ मेल चाहिँ खाँदैन। त्यसैले मैले यो वास्तवमा भिडियो तपाईँको चाहिँ बनाउनुको अर्थ के हो भने यहाँ यसरी जस्तो त्यो सूचना तपाईँको चाहिँ के भन्दा दिने क्रममा कुन कोणबाट दिइएको छ त्यो कुरा महत्त्वपूर्ण कुरा हुन्छ कि जस्तो हिजो प्रचण्ड र ज्ञानेन्द्र बीच भेट भयो भनेर दिनेहरूले कुन कुन कोणबाट दिए होइन। जस्तो त्यति मात्र होइन, त्यो त यो त अझ मान्छेले त वरिष्ठ पत्रकार भन्छन् किशोर नेपाललाई होइन, उहाँलाई कुनै समय पाकिस्तानले त्यहाँ सार्क सम्मेलन हुँदा सरकारी कोटामा पर्दा पनि भिसा नदिएको मान्छे हो होइन। सम्भवतः उहाँको इन्डियन इन्टेलिजेन्ससँगको सम्बन्धको कारण होला त्यो एकदम त्यो रेकर्डेड कुरा हो। किशोर नेपाल को हुनुहुन्छ भनेर अब धेरै टिप्पणी व्याख्या गर्नु परेन। किशोर नेपालजीले पनि लेखिदिनु भयो ट्विटरमा होइन, प्रचण्ड र ज्ञानेन्द्र बीच भेट भएको भनेर प्रचण्डले सम्भवतः मलाई लाग्छ भृकुटी मण्डप हो कि अथवा कुनै ठाउँमा एउटा कार्यक्रममा त्यो कुराको खण्डन गरेका छन्, त्यो यो बेकारको कुरा हो भनेर। भनेपछि त यसरी फालिन्छ नि त, अनि यसरी फालिन्छ। त्यसैले यो तपाईँको यो कसरी फालिएको छ भन्दा यो समाचार यो पश्चिमा कोणबाट फालिएको छ होइन, यो समाचार पश्चिमा कोणबाट फालिएको छ। हुनसक्छ अब राजा र अहिलेका प्रधान न्यायाधीश बीच भेट हुने कुरालाई हामीले चाहिँ के भन्दा अन्यथा लिनु हुँदैन। अब अहिलेका प्रधान न्यायाधीशको भारत भ्रमण भएको होला, भारत भ्रमण हुँदा त्यहाँ नेपालमा राजा रहँदाखेरि बरु उपयुक्त होला भन्ने पात्रहरूसँग पनि उहाँको चाहिँ के भन्दा भेट भएको होला। अब यो व्यवस्था चलेन, यो संविधान चलेन भनेर अर्को संविधान ड्राफ्टका विषयमा पनि छलफल चाहिँ के भन्दा भएको हुनसक्छ। स्वाभाविक रूपमा अब कानुनका के भन्दा अब ज्ञाताहरूसँगै यो विषयमा चाहिँ छलफल चाहिँ तपाईँको हुनुलाई अस्वाभाविक रूपमा चाहिँ लिन सकिन्न। तर जुन खिलराज मोडलको सरकार या तपाईँको जो एक्टिभिटी यहाँ देखाउन खोजियो तपाईँको कल्याण श्रेष्ठलाई, यो किसिमको पश्चिमा मोडालिटीको मेकानिजमबाट अगाडि जान अहिलेको अवस्थामा सम्भव चाहिँ छैन। किनभने यसमा जस्तो नेपालको सन्दर्भमा अथवा दक्षिण एसियाको सन्दर्भमा भारत र चीनका आफ्ना अन्तर्विरोधहरू छन्, तर अब डिप स्टेट हाबी भएको त भारत पनि चाहँदैन र चीन पनि चाहँदैन होइन। रुसको सन्दर्भमा त प्रष्ट भइ नै हाल्यो र अहिले त के भन्दा डिप स्टेट हाबी भएको हेर्न त अमेरिकाले पनि चाहँदैन, किनभने ट्रम्पसँगै डिप स्टेटको अन्तर्विरोध छ। भनेपछि कल्याण श्रेष्ठहरूको एक्टिभिटी अथवा खिलराज मोडल त अहिलेको अवस्थामा त सम्भव त छैन नि होइन।
किन डिप स्टेट मोडलबाट त सम्भव त छैन, त्यो अहिलेको भू राजनीतिले नै दिँदैन हैन। त्यसैले अब प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र राजा ज्ञानेन्द्र शाह बीचको भेटघाट र यो अहिलेको समाचार जो सम्प्रेषण भयो, अब यसलाई हामीले यो कोणबाट हेर्न र बुझ्नुपर्छ। त्यसैले हामीले कुनै पनि चिजलाई एउटै कोणबाट हेऱ्यौँ भने हामी निष्कर्षमा पुग्न चाहिँ सकिँदैन र यो भेटघाट हुनुलाई हामीले अस्वाभाविक चाहिँ मान्न चाहिँ सकिँदैन। तर ग्रासरुटबाट राजतन्त्रको उठेको ग्राफ, यो ग्राफ सँगसँगै बदलिँदो विश्व भू राजनीति र बदलिँदो विश्व भू राजनीतिसँगै स्खलित भइसकेका डिप स्टेटसँग जोडिएका पार्टीहरूको विघटनको चरणमा राजनीतिक परिवर्तनको सङ्घारमा सबै शक्ति केन्द्रले आफ्नो आफ्नो इन्ट्रेस्टबाट त्यो परिवर्तनलाई आफ्नो कोणमा पार्न खोज्नु अस्वाभाविक होइन। तर भू राजनीति र अहिलेको नेपालको आन्तरिक जो अवस्था छ त्यो अहिले 7 साल पछिको मात्रै होइन र 62 63 पछिको मात्रै होइन, 46 पछिको मात्रै होइन, 1903 को कोतपर्व पछिको जो जङ्गबहादुर लिगेसीको मेकानिजम छ हैन, जो मेकानिजम छ त्यो मेकानिजमबाट अगाडि जान चाहिँ सक्दैन। यो के भन्दा आमूल परिवर्तन नै हो। फेरि अब तपाईँको चाहिँ के भन्दा जो राजा ज्ञानेन्द्रले वक्तव्य दिनुभयो उहाँले त आमूल परिवर्तनको कुरा गर्नुभएको छ, अहिलेको संरचनाको आमूल परिवर्तनको कुरा गर्नुभएको छ। त्यो वक्तव्यलाई त्यो जो 13-14 मिनटको भिडियो छ उहाँको लिखित पनि आएको छ, त्यसलाई कति गहिरिएर बुझ्नु भएको छ, जस्तो सेनाले कति गहिरिएर बुझेको छ, अदालतले कति गहिरिएर बुझेको छ, अन्तर्राष्ट्रिय शक्तिहरूले कति गहिरिएर बुझेका छन्, आफूलाई राजावादी भन्नेहरूले कति गहिरिएर बुझेका छन् होइन, अब त्यो राप्रपा भन्नेहरूले कति गहिरिएर बुझेका छन्, यसलाई काङ्ग्रेस एमाले माओवादीहरूले कति गहिरिएर बुझेका छन्। उहाँले त यसमा त अहिलेको संरचनाको आमूल परिवर्तन भन्नुभएको छ होइन, त्यो पुरानो निरन्तरता त होइन, त्यसलाई आमूल परिवर्तन भनेको हो। त यो के भन्दा कोतपूर्वदेखिको संरचनाको आमूल परिवर्तन हो, यही रूपमा अगाडि जान सक्दैन भन्ने कुरा। अब यही रूपमा अगाडि जान त सक्दैन, किनभने 36 वर्ष त भयो त शासन चलाएको पार्टीहरूले। यो त 36 वर्ष भनेको त थोरै त होइन नि। माओ सेतुङले 27 वर्ष चलाउनु भएको थियो चीनलाई स्थापित गर्ने क्रममा। सम्भवतः लेनिनले पनि यति लामो समय त सत्ता त चलाउनु भएन, त्यसपछि त स्टालिन चाहिँ के भन्दा आइहाल्नुभयो होइन। अब महेन्द्रको पनि जम्मा 10 वर्ष हो होइन चलाएको, पनि 36 वर्ष त यो शासन त भयो त। वीरेन्द्रले चलाएको 18 वर्ष हो, 28 सालदेखि 46सम्मको हेर्ने हो भने होइन। अब त्यसपछि 46 पछिको त संवैधानिक राजतन्त्र, यो त 36 वर्षको शासन हो नि होइन, यो त अब चल्दैन होइन। त्यसले उहाँले यो आमूल परिवर्तन भन्नुभएको हुनाले पश्चिमा कोणबाट यो मेल खाँदैन। तर प्रधान न्यायाधीश जो प्रकाश मानसिंह राउतसँगको उहाँको भेटघाट हो, त्यो भेटघाटलाई हामीले अस्वाभाविक रूपमा चाहिँ लिनु हुँदैन। त्यसले यसलाई हामीले यसरी नै बुझ्नुपर्छ। धन्यवाद।